नातिनी एकचोटि समात, म पानी खान्छु। बलियो गरी समा है, फुत्केला त्यहाँ। बलियो गरी समात है।
ओइ काले, हेर त, हामीले खसी किनेको नि।
आम्मामा, हो त, खसी त कत्रो ठुलो भयो त।
काले, तिमीहरूले कहिले खसी ल्याउनु?
हामीले त बाबाले पैसा पठाउने बित्तिकै ल्याइहाल्ने हो।
कता हिँडिस् बाबु काले त? कहिले खसी? ल धवा है, धवा राम्रो। आइज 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 आइज।
ओहो सुरीर बा, कहाँबाट ल्याउनु भयो यो खसी?
यो पाटी गाउँमा रामेश्वर जिरेल छन् नि बाबु, तिनले पशुपालन सुरु गरेर छन् बाबु।
हजुर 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 हजुर
अब हामीलाई चाहिँ खसी चाहिन्छ कि बोका चाहिन्छ कि राँगा चाहिन्छ कि हाँस चाहिन्छ कि कुखुरा चाहिन्छ कि सुँगुर चाहिन्छ कि बुङ्गुर चाहिन्छ कि लौकार चाहिन्छ कि लट्टाइ चाहिन्छ, लट्टाइ चाहिँ छैन क्यारे, बट्टाइ, बट्टाइसम्म हेर्नुहोस् त।
बट हजुर हजुर।
दसैँलाई चाहिने नुन तेल मरमसलो बाहेक सबै चिज राखेका रहेछन् तिनले। ल
मलाई नि दसैँलाई एउटा खसी चाहिएको थियो बा, कता जाउँ भने अब त्यतै जानुपर्ने, त्यतै जाउँ होला है।
त्यहीँ जाउँ बाबु, त्यहीँ जाउँ, बाबुलाई एकदमै सजिलो पर्छ। ल है त बाबु, ल ल ल बाबु, ल ल आइज नातिनी, आइज आइज आइज।
हस् बा, अहिले लागेँ है त, म त्यतै जान्छु। हस् हस्।
हजुरबा, यो खसी कहिले काट्ने?
तेरो बाउ विदेशबाट यही दसैँमा आउँदैछ अरे, आएकै दिन काट्नुपर्छ यसलाई। आइज।
हजुरबा, मेरो बाबा आएपछि मलाई नयाँ कपडा किनिदिनुहुन्छ है?
तेरो बाप विदेशबाट आउँदाखेरि नै नयाँ नयाँ कपडा हामी सबैलाई किनिवरी त आउँछ नि यहाँ। आइज।
ए बा, भाग लाउनु भयो, एक भाग मासु मलाई पनि दिनुहोस् है।
अनि दसैँको मासु भाग लाउने कुरो गर्छिन् बा। लादी भुत्ला र सिङखुर चाहिँ उब्रिन्छ, तर यसको सिङ छैन, त्यही भए पनि हुन्छ भने आए हुन्छ है। आइज नातिनी, आइज।
हजुर आमा, हामीले खसी किनेर ल्यायौँ।
खसी त गजबको ल्याउनु भएको छ।
खसी ल्याउने मान्छेलाई हेर्न, खसी ल्याउने मान्छे कम गजबको छु म। ल बुढी, पहिला करेसँग गएर एक मुठी घाँस काटेर यो खसीलाई हालिदिए, यो पनि भोक आयो। त्योभन्दा अगाडि मलाई साह्रै प्यास लाग्यो, एक अङ्खरा चिसो पानी लिए त, मलाई साह्रै प्यास लाग्यो।
पानी नै किन नि बुढा, छोराले पठाएको जुस छ, बनाएर ल्याउँछु नि त।
ल ल जुसै ले, ल बस त पनि बस।
हजुरबा, हजुरबा,
अब आज मरे भोलि दुई दिन हुन्छ भन्छन्, जुसै खाइदिउँ न, के पानी खानु।
हजुरबा, हजुरबा, म एकैछिनको लागि खेल्न जान्छु नि।
खेल्न जाने रे, खसी हेर्नु पर्दैन, अहिले पो बसिरहेछ त, एकछिनमा भाग्न सक्छ यो।
अनि म आज साथीहरूलाई हामीले खसी किनेको नि भन्छु, अनि मेरो बाबा दसैँमा आउने पनि भन्छु नि।
ल ल ल नातिनी, ए नातिनी, ल
केटाकेटीलाई धेरै दिन अगाडि यस्तो कुरा भन्नु हुँदैन क्या, टोलाएर बस्छन्।
त पनि रिङ्गटा लाग्ने कुरो नगर न। अब उसको बाउ यही दसैँमा आउँदैछ, अब आउनु लागेको मान्छेलाई आउँदैछ भन्दा के बिग्रियो भन् त।
तिमीहरूलाई थाहा छ, मेरो बाबा त दसैँमा आउने रे नि। हामीले त दसैँको लागि खसी पनि किनिसक्यौँ, कालेले देखेको छ नि है काले? ए काले, तेरो बाबा पनि विदेश जानुभएको होइन, दसैँमा आउने हो?
खै थाहा नै छैन।
किन तिमीहरूको बाबाले तिमीहरूलाई विदेशबाट फोन गर्नुहुन्न? तिम्रो बाबा त कस्तो निष्ठुरी, तिमीलाई फोन पनि गर्नुहुन्न?
काले त रोएर पो गयो।
यसरी कसरी हुन्छ बहिनी? म तिमीलाई कति दिनसम्म सामान दिइराखौँ?
ह्या कति किचकिच गरिराख, एक दिन एक दिन त तिरिहाल्छु नि।
तिमीले केही दिन भनेको 3 महिना भइसक्यो। होइन, तिम्रो श्रीमान त विदेश गएका होइनन् र पैसा कमाउनु भने अहिलेसम्म 1 रुपियाँ पठाएको छैनन्।
होइन, केही दिनमा त पठाउलान् नि त, आखिर पैसै कमाउन गएका हुन् क्यारे। पैसा पठाउने साथ खन खनी गन्देउला क्या, कति न उधारो खाएर हिँड्ने जस्तो किचकिच किचकिच।
कुकुरलाई हड्डी पैसा दिए जस्तो त हो नि।
मेरो बुढो पनि विदेश पो गएका हुन् त, दुई उधारो के खाएको थिएँ, भन्नु नभन्नु भन्छन्, हेप्नुको पनि सीमा हुन्छ नि, जे पाए त्यही बोल्या। यिनीहरूको हेपाइ खाएर कति दिन बस्नु होला।
होइन, कसले के भन्नु भने मेरो भाउजूलाई?
हेर्नु न बाबु, बुढोले पैसा नपठाउन्जेल 2-4 दिन के उधारो खाथ्यो पसले कहाँ, कति न त्यसो पैसा खाएर भाग्लान् जस्तो गर्छ भने।
भाग्न त कहाँ भाग्नु नि, यही गाउँको मान्छे।
त्यही त बाबु,
अनि बुढाले पैसा चाहिँ कहिले पठाउने रे?
पठाउलान् नि, एक दिन न एक दिन त पठाइहाल्छन् नि।
पठाउन त पठाउँछन्, तर होइन होइन भाउजू, मैले पैसा चाहियो भन्नु खोजेको चाहिँ होइन। दाइले पठाउनु त पठाइहाल्नुहुन्छ, तपाईँले मलाई दिइहाल्नुहुन्छ, म त ढुक्क छु। तर भाउजू दशैं चाहिँ आउला हो, यसो विचार चाहिँ गरौँ है।
ल हेर न यसको ताल, नजानिदो पाराले पैसै माग्न आँट्या जस्तो छ। मेरो बुढोले पैसा त पठाओस् न, यसको घरमा लगेर थचारिदिन्छु। होइन, यो त यहाँ पो बसिरहेको रहेछ, भित्र गएर पढ्नु पर्दैन। ओइ काले, के भो?
दशै आइसक्यो, नयाँ लुगा किनिदिनु पर्दैन?
किनिदिन्छु त भनेकै छ नि। यसपालि सहर गएर धेरै पैसा पर्ने टिलिक्क पर्ने टी सर्ट र जिन्सको प्यान्ट किनिदिउँला। त्यति मात्र हो र? तेरो बाउले विदेशबाट पैसा पठाएपछि तँलाई पनि त्यो सिर्जनाले पढ्ने जस्तै बोर्डिङ स्कुलमा टाइ लाएर पढ्न पठाउँछु क्या। अनि सुन, तैँले मलाई त्यो आमा सामा भन्ने होइन, भोलिदेखि मम्मी भन्ने।
ए, म त आमा नै भन्छु। पहिला सिर्जनाको जस्तै बोर्डिङ स्कुलमा पढ्न पठाउनु न, अनि मात्रै मम्मी भन्छु।
हे तेरी, अहिलेदेखि सिक्नु पर्यो नि मम्मी भन्न। तेरो बाले पैसा पठाएपछि त म तँलाई पढ्न पठाइहाल्छु नि।
अँ भन्नुहोस् न, यहाँ राम्रोसँग नेटवर्कै लाग्दैन। हजुर, अँ सुनिरहेको छु, भन्नु न। ए अँ अँ, कति रे? 30,000? ल ल, म बाला पठाइदिइहाल्छु है। ल ल, बाई।
छोराले के भन्छ बुहारी?
त्यो पारी गाउँको निलहरी बाको छोरा विदेशबाट आएका रहेछन्। उहाँले उनको हातमा 30,000 पैसा पठाइदिनु भएको छ नि, लिन जानु भन्दै हुनुहुन्थ्यो बुवा।
ल पर्सि दसैँमा आउँछु भने मान्छे आफू आउँदाखेरि सँगै ल्याएको भए भइहाल्थ्यो नि, किन अर्काको हातमा पठाउनु पर्यो होला त्यसलाई?
गाउँमा पिङ हालिदिउँ भनेर गाउँलेले पोहोरदेखि नै भनिरहेको थिए, त्यो पैसाले पिङ हालिदिनु रे। अनि त्यो दुर्गा मन्दिरमा चन्दा पनि दिनु रे रङ लगाउनलाई।
भनेपछि यसपालि दसैँमा पनि नआउने विचार गर्यो कि क्या हो त्यसले?
आउनुहुन्छ आउनुहुन्छ, नौरथामा आइपुग्छु भन्नुभएको छ।
हुन त त्यो भनेको पुर्याउने, बोलेकै समयमा आउने, बोलेकै समयमा जाने मान्छे हो। विदेशमा काम गर्ने मान्छे समयको त पुरापुर ख्याल गर्नुपर्छ नि। साँच्ची बुहारी, त्यो कालेको बाउ विदेश गएको कति समय भयो?
त्यस्तै 4-5 महिना।
4-5 महिना भइसकेछ भनेपछि पैसो चाहिँ पठाउनु गरेको छ कि छैन रे त्यसले?
फोन त गरेको छैन, के पैसा पठाउनु?
ल हेर त, विदेश जानु अगाडि मसँग 40,000 साबट लिएर गएको थियो, अब कहिले पठाउला त त्यसले? ए बुहारी सुन त, मिरालाई भेटेर एकचोटि कुरा बुझ न, अब दसैँको मुखमा तै पैसा पठाइहाल्छ कि होइन?
हजुर।
त्यसले डुबाउँछ कि क्या हो बुढी?
गएका बेला चाहिँ फोन त गरेको छैन, के पैसा पठाउला त्यसले?
त्यही त भने।
मिरा, बत्ती काटे कि? अनि तिम्रा बुढाले पैसा पठाए त?
के पठाउँथे पैसा, भर्खरै त कमाउन सुरु गरे होला।
पैसा नपठाए नि खबर त पठाउनु पर्ने हो। तिमीले यहाँ यति धेरै ऋण काटेर पठाएकी छौ, तिमीलाई कति गाह्रो भयो होला भन्ने उहाँले बुझ्नु पर्थ्यो नि, होइन र?
खै काम गर्दा गर्दै फुर्सद नभएर होला नि।
मान्छेले चाह्यो भने जतिखेर नि फुर्सद निकाल्न सक्छ नि। कस्तो होला आफ्नो श्रीमती र छोराको पनि याद नआएको। हेर मिरा, मैले तिम्रो बुढालाई नराम्रो भन्न खोजेको होइन। दशैं आइसक्यो, तिमीलाई पनि पैसाको खाँचो पर्छ। ऋण लिएको ठाउँमा ब्याज पनि तिर्ने बेला भइसक्यो। फेरि दशैंमा सबैलाई पैसाको आवश्यकता पर्छ। तिमी आफै सोच, मैले के भन्नु छ र?
साँच्चै रूपा, मेरो बुढाले किन खबर नपठाएका होलान् है?
मिरा, लोग्ने मान्छेले यसरी चट्टक्कै घर छोड्नुमा पनि दुईवटा कारण हुन्छन्। अब लोग्ने मान्छे नै हुन्, कतै तिम्रो बुढाको जीवनमा कोही अरू नै आएकी छे कि?
त्यस्तो त कहिल्यै हुन सक्दैन। उहाँले मलाई धेरै माया गर्नुहुन्छ, यति चाहिँ मलाई विश्वास छ।
त्यसो भए तिम्रो बुढा कुनै ठुलो समस्यामा परेका होलान्।
ए भाइ के हो, अलि छिटो गर न, खाना खाएको छैन क्या? यो सामान समयमा डेलिभरी गर्न सकेन मेरो क्लाइन्ट रिसाउँछ। के हो भाइ?
बोकेकै त छु नि साहुजी, अब एकछिनमा पुऱ्याइहाल्छु नि।
खोइ के हो के हो, गाउँमा त हल जोतेर खान नसकेर आएको जस्तो लाग्छ, गरी खान त गाह्रो पो हुन्छ त। ल ल ल, यो भाइ आउँदै पो रहेछ त। ल भाइ, ए त्यसको बेकार यो भाइ, ल यो बेकार ट्यामको मात्र।
हेर नगेन्द्र दाई, तिमीले सहरमा काम पाउँदैनौ। तिमीले यहाँ काम पाउने भनेको भारी बोक्ने हो। तिमीले त्यो गर्न सक्दैनौ, त्यसैले तिमी घर फर्के हुन्छ।
हो दाइ, तिमी त घरै गएको राम्रो।
तर म गाउँ फर्किन सक्दिनँ।
किन? तिम्रो गाउँमा कोही छैनन्?
सबै छन्, श्रीमती, छोरा।
अनि किन जान्नौ त?
म चाहेर पनि घर जान सक्दिनँ। मेरो श्रीमती, मेरो छोरो, उनीहरूको अगाडि म कुन मुख लिएर घर जाउँ? म घर जाँदैन।
त्यसो नभन दाई, दशै आइसक्यो, सबैजना जम्मा हुनुपर्छ अनि खुसी साथ दशै मनाउनु पर्छ।
त्यो त हो, तर कुरा अर्कै छ।
किन? के कुरा?
मेरो श्रीमतीले मबाट ठुलो आशा राखेकी छिन्। म मेरो श्रीमती र छोराको यादमा रात दिन तडपेर बसिरहेको छु। तर पनि म घर फर्किन सक्दिनँ।
के पर्यो त्यस्तो, हामीलाई भन्नु न।
आजभन्दा 3-4 महिना अगाडिको कुरा हो। गाउँमा।
ओ रणवीर, कता हिँड्या? एकछिन पख, भेटघाट छैन केही छैन। अनि के छ तेरो हालखबर?
ठिकै छ यार। अनि भन्न, तेरो के छ हालखबर?
के हुनु, काल्ना मुनिको भ्यागुतो जति उफ्रे पनि काल्ना मुनि नै हुँदो रहेछ। अनि तँ बरु विदेश गएर आइस्, यत्र यत्र सुनका सिक्री ल्याउने भइस्, पैसा टन्न कमाइस्।
कमाउनु त जति कमाए नपुग्ने छ। हेर बरु तँ पनि यतातिर भन्दा उतातिर जाने सोचार कस्न।
त्यो त हो, तर मैले तत्कालै विदेशको बारेमा केही सोचेको छैन। फेरि त्यत्रो पैसा जुटाउन मलाई गाह्रै पर्छ।
अलि अगाडि मात्र भनेको भए पनि म अलि सहयोग गर्थेँ, तर अस्ति भर्खरै जग्गामा पैसा हालेँ, तैपनि 2-4 महिना पछि हो भने म सहयोग गरौँला नि।
ल ल ठिक छ। अनि कहिले फर्कने त?
यसपालि धेरै दिनको छुट्टी छैन, भोलि नै जान्छु, तर दशैं अगाडि नै आउँछु यार।
ल है बाबु, राम्रोसँग गएस्, गएपछि फोन गर्दै गरेस्, विदेशमा ल।
भयो क्या भयो, हाम्रो छोरो लडाइँ मैदानला सिपाही हो र भने आशीर्वाद पनि कति लामो दिए कि।
विदेश पो जान लागेको छोरो हो त।
पहिलोचोटि जान्ला हो र हाम्रो छोरो विदेश। हाम्रो छोरालाई विदेश भने पानी पँधेरो जस्तो भइसक्यो। अनि बाबु म तँलाई पहिले भनिदिन्छु है, विदेशबाट फर्किँदाखेरि यो पैसा खर्च गरी गरी टिभी मोबाइल ल्याउनु पर्दैन हेर।
हुन्छ बाबा, हाम्रो घरमा सबै चिज भरिपूर्ण छँदैछ नि। हुन त विदेश नगए नि हुने हो बाबा, यहाँ बसेर बेरोजगारी भएर बस्नै मन लाग्दैन। तैपनि यो चाहिँ अन्तिम पटक हो, त्यहाँबाट फर्केपछि पक्का गाई पाल्ने निधो गरिस्।
ल ल ल, भाग्यमानी भएस्। ल,
आउँदा तिमीलाई हिराको हार ल्याइदिन्छु ल।
हामीले सम्झाउनै पर्दैन, उल्टो उसले हामीलाई सम्झाएर हिँड्छ।
जान्छु है बाबा, आमालाई ल।
ल बाबु, ल ल ल,
अरूका बुढा कतिपल्ट विदेश जाँदै आउँदै गरिसके, तर आफ्नो चाहिँ अह भएन। अब त विदेश पठाउनै पर्छ।
विदेश जा विदेश जा भनेर हुन्छ? त्यति सजिलो छ र विदेश जानलाई?
ऊ सुरवीर बाका छोरा तीन तीन चोटि विदेश गएर आइसके, टन्न सम्पत्ति पनि जोडेका छन्, छोरीलाई बोर्डिङ स्कुल पनि पढाएका छन्, बुढीलाई सुनको सिक्री किनिदिएका छन्।
भनेपछि तँलाई पनि सुनको सिक्री लाउन मन लाग्यो।
हेर बुढा, मलाई अरू केही थाहा छैन, तिमी विदेश जानै पर्छ।
कस्तो जिद्दी आइमाई रहेछ, जानी मात्रै भनेर हुन्छ? पैसा चाहिएन?
पैसा म खोज्छु, विदेश जाने भनेपछि ऋण कसले नदेला? हामीलाई पनि त छोराले बोर्डिङ स्कुल टाई लगाएर गएको हेर्न मन छ। हाम्रो घरमा पनि टिभी होस्। म जसरी भए पनि पैसा खोजेर लिएर आउँछु, तपाईँ विदेश जानै पर्छ।
भाउजू, यत्रो पैसा चाहियो भन्नुहुन्छ, अब म कहाँबाट ल्याउँथेँ यत्रो पैसा?
त्यसो नभन्नुहोस् बाबु, मेरो बुढो विदेश गएपछि त कमाएर तिरिहाल्छौ नि, बरु राम्रै ब्याज देऊला क्या।
हेर्नुहोस् भाउजू, भाउजू भने आमा समानको मान्छे, नाइ कसरी भनौँ। फेरि यो मैले कमाएको पैसा पनि होइन, दाइले विदेशबाट पठाएको। ऊ दसैँमा आउने कुरो छ, उसको बे गर्ने पक्का पक्की भइसकेको छ, फेरि पैसा त चाहियो नि।
दसैँसम्ममा त तिरिहाल्छु नि बाबु।
भन्न त। ल भाउजू, यो 40,000 पैसा छ मसँग, लैजानु। पुग नपुग पैसा सुरवीरबालाई भन्नु, दाइलाई विदेश त पठाउनै पर्यो। तर भाउजू, यो कुरो चाहिँ कसैलाई नभन्नु है, दाइले थाहा पायो भने त मलाई मार्छ नि।
ठ्याक्कै 40,000 छ होइन त?
40,000 छ नानी, गर्नु।
ल म अहिले जान्छु है त।
हस् हस्।
हिसाब भइहाल्छ नि नानी। अब मसँग भएको पैसा तिमीले अलि दिन चलाउँदा के फरक पर्छ भन त? अब तिम्रो बुढो विदेश जान्छन्, काम गर्छन्, पैसा कमाउँछन् भने त राम्रै कुरो हो नि, होइन त? ल 39 40। ल नानी, यहाँ तिमीले मागे जतिकै ट्याक्राकै 40,000 छ, यो राख र पैसा चाहिँ मलाई समयमै फिर्ता गर्नुपर्छ है, वचनको चाहिँ म बडा पक्का छु। ल समाउ।
हजुरको यो गुण त म कहिल्यै बिर्सिने छैन।
गुण रे गुण होइन नानी, ऋण हो ऋण। पैसा साबट लिनेले यसलाई ऋण सम्झिनुपर्छ र त्यो ऋण कहिले तिरौँ कहिले चुक्ता गरौँ भनेर डाहा छटपटी हुनुपर्छ, औडा हुनुपर्छ मान्छेलाई। भनाइ नै छ नि, दिएर बिर्सनु तर लिएर कहिले नबिर्सनु। कुरो बुझ्यौ त?
तिरिहाल्छु नि त बुवा, अहिले चाहिँ म जान्छु है।
ल बा ल। यी नानीको पनि बिस्तारै सुखका दिन सुरु हुन लागे जस्तो छ।
विदेश जाने भनेपछि त पैसा दिने मान्छे कति कति सबैसित जोडजाम गरेर 1 लाख रुपियाँ ल्याएको छु।
यत्रो पैसा?
के को यत्रो पैसा नि? यही पैसाले पासपोर्ट बनाउनु पर्यो, विदेश लानेलाई दिनु पर्यो, प्लेनको टिकट किन्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो, अनिखेरि एकजोर लुगा पनि किन्नु परेन। तिमी एकचोटि विदेश मात्र पुग न, त्यहाँबाट तिमीले कमाएर पठाएको पैसाले म यहाँ सबको ऋण तिरिदिन्छु।
हेर मिरा,
मिरासिरा होइन, यो पैसा लिएर भोलि नै सहर जाने, सबै कपडा सपडा म मिलाइदिन्छु। दुनियाँका छोराछोरी विदेश गएर पैसा कमाएर लिएर आएका छन्, हाम्रो चाहिँ भने घरमा बस्या छ, खाएको छ, हिँडेको छ, गाउँ डुलेको छ, जुवा तास खेलेको छ।
ए हजुर, यहाँ पासपोर्ट बनाउने ठाउँ कहाँ हो?
विदेश जान लागेको हो?
हो हजुर।
किन जानु पर्यो विदेश? देशमा शान्ति आइसक्यो अब।
त्यसमा शान्ति आएर के गर्नु, मनमा शान्ति छैन।
ओहो, यो मान्छेसँग त टन्नै पैसा छ जस्तो छ, पासपोर्ट बनाउने कुरा गर्छ। आज यसलाई होटलतिर लगेर फकाइ फुलाइराखेर भने लुट्नै पर्छ। विदेश जान त धेरै पैसा चाहिन्छ नि।
छ नि हजुर, बुढीले यताउता जोडदाम गरेर पठाएकी छे। ए हजुर, मलाई पासपोर्ट बनाउने ठाउँ देखाइदिनु हुन्थ्यो कि?
पहिलाको राजा बस्ने घरमा अहिले पासपोर्ट बनाउँछन्, तर आज बिदा छ।
ए
केही छैन, भोलि जाँदा हुन्छ। तर बस्ने चाहिँ कता नि? होटलतिर बस्नु भयो, म पनि ऊ त्यो होटलमा बस्छु। के गर्नुहुन्छ? जाने होटलमा? के गर्नुहुन्छ?
हुन्छ।
ल हिँड्नुहोस् जाउँ।
होटलमा मेरो पैसा चोर्नेको सोधीखोजी गर्दा उसले त्यहाँ गलत विवरण टिपाएको रहेछ। उसको केही पत्ता लागेन। पछि यहीँ केही काम गर्छु भनेर लागे, तर यहाँ के नै काम पाइन्छ र।
ओइ, यसपालि घर जाने विचार छैन?
जाने हो।
त्यसो भए जाउँ त, टिकट सबै बुकिङ भइसक्यो।
पफ हामी जाने।
भाउजू,
हजुर। ए नानी पो आउनु भएको रहेछ।
भाउजू तपाईँलाई थाहा छ सुरवीर बाको छोरा विदेशबाट आएका छन् नि?
ए हो र?
छोरा विदेशबाट आएको खुसी खुसीमै छैन। भाउजू, रूपा भाउजूलाई त अरबीको साडी ल्याइदिएका छन् रे, उनीहरूको पो लागेको छ दशैं। अनि नगेन्द्र दाईको चाहिँ हालखबर के छ नि?
खै नानी, अहिलेसम्म त केही खबर आएको छैन। दसैँमा खर्च पठाउलान् र सबैको ऋण तिरौँला भनेको।
यस्तै हो भाउजू, दशैंमा कसैको हाँसो कसैको आँसु।
हाँस्दा हाँस्दा पेटको लाम्टा पनि दुख्यो। धन्यवाद बुहारी। भनेपछि तेरो विदेशको यात्रा त एकदमै रमाइलो पो भएछ होइन बाबाई? अनि बाबु थाकेर आएको होलास्, एकछिन आराम गर्ने होइन त?
दसैँको बेलामा के दिउँसो सुत्नु बाबा, गाउँमा लिङ्गे पिङ हाले होलान्, उतै रमाइलो हुन्छ होइन बाबा?
रमाइलो गर्ने न्युमा जुवा तास चाहिँ नखेलेस् बाबु।
खेलेस् बाबु खेलेस्। हेर, छोरो मान्छेले सबै कुराको अनुभव गर्नुपर्छ, त्यसैमा लीन हुन चाहिँ हुँदैन। हेर, जे भए पनि सुरवीरको छोरो रणवीर पो होस् त बाबु त। खेल्नुपर्छ बाबु, अलिअलि अनुभव बटुल्नुपर्छ। फेरि गाउँलेहरूले होइन यो रणवीरले त पैसा कमाएपछि त महाकन्जुस पो भएछ भनेर भन्न सक्छन् क्या। खेलेस् बाबु खेलेस्, अलिअलि खेलेस्।
तास खेल्नुभन्दा पनि बाबा साथीभाइसँग भेटघाट भइन्छ, दुःख सुखका कुरा गरिन्छ, उतै रमाइलो हुन्छ नि बाबा। एकछिन गएर आउँछु हुन्छ है बाबा।
ल ल बाबु गएर आइज ल।
हजुरबा हेर्नुहोस् त मेरो नयाँ कपडा।
आहा, कति राम्री देखिएकी मेरी नातिनी, पुतली जस्तै देखिएकी छेस्।
आजै लगाएर टिकाको दिनमा के लगाउँछेस्?
लाओस् लाओस् आमा, अर्को लुगा छँदैछ नि टिकाको दिनलाई।
बाउ आएको भुइँमा खुट्टै छैन। ए बुहारी, जमारामा पानी राख्यौ?
राखेँ आमा।
चिया खाइस्? कति राम्रो।
ए सुरवीर भा, विदेशी खोइ त विदेशी?
विदेशी? ए रणवीर गाउँतिर घुम्छु साथीभाइ भेट्छु भनेर भर्खरै निस्क्यो, ती पँधेरातिर पुग्यो होला बाबु।
हजुर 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 हजुर। ए त्यो त्यतै चौतारापट्टि गयो होला, म पनि त्यतै जान्छु भा।
अँ।
त्यसको विदेशबाट ल्याएको पैसा अलिअलि खाइदिउँ भनेको।
ए सुन्ता नानीलाई नि दसैँ लागे जस्तो छ।
यसो पोतेको जस्तो गरेको नि भाउजू, कमेरो छ, तपाईँ पनि लगेर पोत्नु भए पोत्नुहोस्।
मनमा रङ्ग भए पो घरमा रङ लगाउने। अह, म त नलगाउने।
नगेन्द्र दाइले अहिलेसम्म केही खबर पठाउनु भएको छैन भाउजू?
छैन नानी,
ठिकै छ भाउजू, आजकल चिठी लेख्ने जमाना गइसक्यो। दाइले पैसा कमाएपछि मोबाइल किनेर फोन गरिहाल्नुहुन्छ नि। नआत्तिनुहोस् भाउजू, मनमा पिर भए पनि के गर्नु, बाहिर हाँसेर बस्नु पर्दो रहेछ। दसैँको बेलामा मुख न्यारो नपार्नुहोस्।
भन्न सजिलो छ नानी, मनको कसैलाई नकह भन्छन्, त्यही पनि कसलाई भनौँ कसलाई भनौँ भन्छ।
ए भाउजू, सबैले भन्नुहुन्न के, गाउँलेले हेप्छन्।
ओहो दाइ, के भयो तपाईँलाई? ज्वरो पो आइरहेछ त। यस्तो ज्वरो आएको बेलामा यसरी पार्टीमा बस्ने हो?
कहाँ जाउँ भाइ, मेरो जाने ठाउँै छैन।
दाइ, घर त होला नि तपाईँको। दसैँको बेलामा घर जानुपर्छ। आफन्तलाई भेटेपछि आधी रोग त आफै निको हुन्छ नि दाइ। दाइ, तपाईँको हालत देख्दा माया लागेर आउँछ, सुख दुःखमा साथ दिन मन लाग्छ, तर के गर्ने, मसँग पनि त्यति साह्रो पैसा छैन। ल मसँग यति नै छ। दाइ, सबैभन्दा ठुलो भनेको ज्यान हो। ज्यान छ सबै छ, ज्यान छैन त केही पनि छैन। ल यसको उपचार गर्नुहोस् है।
विदेश जाने भनेपछि त पैसा दिने मान्छे कति कति सबैसित जोडजाम गरेर 1 लाख रुपियाँ ल्याएको छु। ओइ काले, के भो?
मलाई नयाँ लुगा कहिले किनिदिने?
एक दुई दिन पर्ख्न, टिकाको दिनसम्म त तेरो बाउले पैसा पठाइदिइहाल्लान् नि।
पठाउँदैनन्, कहिले पनि पठाउँदैनन्। पठाउने भइदिए भए त अहिलेसम्म पठाइहाल्थ्यो नि।
त्यसो नभन्न।
जहिले पनि त्यही मात्रै भन्छौ, बाउले पैसा कहिले पठाउने होइन। अनि नयाँ लुगा किनेर लाउने कहिले? अझै खसी किनेर मासु खाने कुरा त टाढै।
ओइ काले, हेर त मेरो ड्याडीले विदेशबाट किनिदिनु भएको कपडा कस्तो छ?
त घर जा त चुप्लाएर साली, नयाँ कपडाको धाक लाउँदै रहेछ, त घर गइहाल त।
आफूले लाउन पाएन त्यही भएर रिसा होला नि।
आफ्नो त भाग्य नै यस्तो छ के।
ल बादशाहसम्म छ है।
यहाँ लङ्गडी छ, मार्रा पैसा खायो
ल फेरि यसैले खायो।
लाउरेको पैसा खाउँ भने यसपालि अहिले पनि यसैले खायो।
खाइ साला। होइन त्यो नागेन्द्रले तास खेल्न छोड्यो क्या हो यार?
होइन, त्यो त विदेश गइसक्यो अस्ति नै,
ए कहिले गएको यार?
3-4 महिना भइसक्यो।
ए थाहा नै भएन यार मलाई।
विदेश त गयो नि, तर केही खबर पाएको छैन।
विदेशमा पैसा छाप्दै होला बिचरा, अनिखेर के साथीभाइ इष्टमित्र सम्झिन्थ्यो नि।
आमा जमरा त पहेँला भएछन्, कतिखेर टिपेर शिरमा सिउने जस्तो।
पख्न, बा मन्दिर गएका छन्, बा आएपछि लगाइहाल्छस् नि त अहिले। ला मैले त टिका मुछ्नै बिर्सेछ। ल तिमी यो मिलाउँदै गर, म टिका मोल्छु है।
हजुरआमा, अब टिका लाउने हो?
तिम्रो हजुरबुवा र बुवा मन्दिर जानुभएको छ, उनीहरू मन्दिरबाट आउँछन् अनि दसैँको टिका साइडमै लाउनुपर्छ ल।
ल बुढी, अब शुभ साइत पनि सुरु भयो, आइज छोरोलाई टिको लगाउँ।
बाबु अलि हो राइस।
अघि नैदेखि बसिरहेको छु, खै त टिका लगाइदिए।
लुगा नभए पनि पुरानो लुगा भए पनि धोएर लाएको छु, टिका ल्याइदिनु क्या आमा।
जय दुर्गे, जय अम्बे, जय शारदे भवानी, जय दुर्गे, जय अम्बे, जय अम्बे, जय दुर्गे, जय अम्बे। लौ प्रभु, प्रभुको प्रसाद सधैँ लाइरहन पाइयोस्। हे देवी माता। ओम श्री गणेशाय नमः, कलश देवताय नमः, दीप देवताय नमः। जय प्रभु, जय भगवान। लौ दुर्गे, लौ प्रभु, सधैँभरि तिम्रो प्रसाद यसरी सहर्षपूर्वक लाउन पाइयोस्।
हजुरबा, पहिला मलाई टिका लगाइदिने होइन?
होइन बा, होइन, दसैँको टिको पहिला जेठो मान्छेबाट सुरु गर्नुपर्छ। पहिला तिम्रो बा आमालाई लगाइदिन्छु अनि तिम्रो पालो।
अनि मलाई कस्तो भोक लागिसक्यो।
पर्ख न एकछिन, खाना रेडी छ, टिका लगाऊ अनि खाउँला।
ल बाबु, आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौस्य गतिश्च पवने मानाञ्च दुर्योधने शौर्यं शान्तवने बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्ति भवतां कृतिश्च नारायणे। ल बाबु, हेर त बुढी, हाम्रो छोरालाई रातो टिका कति राम्रो सुहाएको।
हो त नि।
ल ल ल, भयो बाबु, चिरञ्जीवी भएस्, विशेषै आयु होस् तेरो। ल अब बुहारीको पालो, अलि वर आऊ बा। ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ल सौभाग्यवती भए बा। ल अब हाम्री नातिनीको पालो आयो। ल नातिनी यहाँ बस, ल यहाँ बस।
आऊ छोरी, आऊ, यहाँ बस।
ल ल ल परमेश्वर दुर्गे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ल नातिनी, धेरै पढ्नुपर्छ, तिम्रो बा आमा जस्तै ज्ञानी बन्नुपर्छ, असल मान्छे बन्नुपर्छ। ल मेरो नातिनीलाई ल दक्षिणा, ल गोडा ल्याउ त। ल ल म भाग्यमानी भएँ होइन त। ल बुढी, अब तेरो पालो बल्ल। ल आइज।
यसरी कसरी हुन्छ बहिनी? म तिमीलाई कति दिनसम्म सामान दिइराखौँ? तिमीले केही दिन भनेको 3 महिना भइसक्यो। होइन, तिम्रो श्रीमान त विदेश गएका होइनन् र पैसा कमाउनु भने अहिलेसम्म 1 रुपियाँ पठाएको छैनन्।
तर भाउजू दशैं चाहिँ आउला हो, यसो विचार चाहिँ गरौँ है।
मलाई नयाँ लुगा कहिले किनिदिने? अब नयाँ लुगा नभए पनि पुरानो लुगा भए पनि धोएर लाएको छु, टिका ल्याइदिनु क्या आमा।
राति ढोका ढकढक गर्ने।
को हो? बास माग्न आउनु भयो होला, घरमा लोग्ने मान्छे छैनन्, विदेश गएका छन्। आइमाई केटाकेटीहरू मात्र भएको ठाउँमा कसरी बास दिउँ? हुन त रातिमा आएको पाहुना देउता सर भन्छन्। म ओढ्ने ओछ्याउनी ल्याइदिन्छु, यही पिँढीमा ढल्किनुहोस् है, यहीँ ढल्किनुहोस् है त। तपाईको हालत कसले बनायो यस्तो? यस्तो तपाईँलाई कसले बनायो? आउनुहोस् अब भित्र जाऊ। यस्तो हालत तपाईँलाई कसले बनायो? के गरी यस्तो भयो? खोकी पनि कति लागेको, खोइ यो चुन्नु। बस्नुहोस्, म पानी लिएर आउँछु। लाउनुहोस्, पानी खानुहोस्। कालेको बाबा, के भयो तपाईँलाई? पानी खानुहोस् न। तपाईँको यो हालत कसरी भयो?
तिमीले पैसा दिएपछि म सहर गएँ, केही थाहा थिएन, बिरानो ठाउँ, एउटा फटाको विश्वास गर्दा तिमीले दिएको पैसा सबै लुटेर अनि खल्तीमा पैसा नभएपछि सहरको गल्ली गल्लीमा भौतारिएर हिँडे। कसैको सहयोग पाइन।
काम खोज्न हौतारिँदै हिँडे। केही काम नपाएपछि भारी बोक्न थाले। घरको भारी बोक्दा बोक्दा एक दिन बिरामी परे। उपचार गर्नको लागि सहयोग गर्ने कोही भएन, हेरचाह गर्ने पनि कोही भएन। उपचार गर्ने पैसा नहुँदा आज मेरो यो हालत भयो।
यो सब मैले गर्दा भएको। के भएको होला यस्तो? कालेको बाबा रगत पो आयो मुख, ल न रगत पो आयो। स्वास्थ्य चौकी जाने होला के गर्ने होला? गाउँका मान्छे नि सबै सुतिसके, यस बेला राति भइसक्यो। मलाई माफ गरिदिनुहोस्, मैले गर्दा तपाईँलाई यस्तो भयो, मलाई माफ गरिदिनुहोस्।
तपाईँलाई के भयो? कालेको बाबा उठ्नुहोस् न, के भयो? कालेको बाबा तपाईँलाई के भयो? कालेको बाबा उठ्नुहोस् न, तपाईँलाई के भयो? उठ्नुहोस् न भने।
नरो काले नरो, अब कलिलै उमेरमा आफ्नो बाउलाई दागबत्ती दिन लेखेको रहेछ तेरो कर्ममा, रोएर के गर्छस्? नरो बाबै, टुराको दिन फिर्छ हेर, हामी पनि त छौँ नि। अब रोएर त के टाउकै फोरे पनि आउँदैन। विदेश गएर पैसा कमाएर आफ्नो जान परिवारलाई सुख शान्ति दिउँला भनेर सपना बोकेर हिँडेको मान्छेको ताल यस्तो भयो। दैव पनि साँच्चीकै अन्धो छ कि कसो दाई? घरले जा जा वनले आ भनेको हामी जस्तो मान्छेको उमेरलाई छोडेर यस्तो लाउँ लाउँ खाउँ खाउँको उमेरको मान्छेलाई लिएर गयो। असहायलाई झन् टुहुरो बनायो, बेसहारा बनायो। हे भगवान, यस्तो दशैं अब हामीलाई कहिले भोग्नु नपरोस्।
खल्तीमा पैसा नभएपछि गीता एकचोटि अगाडि हाँसिसक्नु।